म चाहिँ 65 सालदेखि काठमाडौँ छिरेको। अब सानो बेलामा त पढ्न पनि पाइएन कि स्कुलमा नि, अब त्यस्तै अब त्यही त हो नि, आर्थिक अब समस्या तपाईँको होइन, अब गरिबीको कारण भनौँ न। अब त्यति बेला तपाईँको अब खानु लाउन नि नपुग्ने, बारी पनि थोरै थियो तपाईँको, अनि अब स्कुलहरू जान पनि नपाइने आर्थिक समस्याले गर्दाखेरि कहिलेकाहीँ चाहिँ भोक भोकै हिँड्नुपर्ने स्कुल जाँदा पनि, अनि मकैको ढेँडो खाएर होइन। अनि तपाईँको म चाहिँ अब सानो हुँदाखेरि 8-9 वर्षदेखि नै अब आफूले काम गर्नुपर्ने क्या, दाउरा घाँस होइन, अब तपाईँको चाहिँ भनौँ अब जाँतोमा मकै पिनेर गाउँघरमा ढिकीमा होइन, त्यस्तै थियो नि। अनि 3-4 बजी रातिदेखि नै त्यस्तो गर्दा नि तपाईँको अब हुन त अब खेत चाहिँ थिएन होइन, बारी मात्रै। अब त्यो त्यसले आम्दानीले अब मलाई चाहिँ नपुग्ने भएर चाहिँ अनि पढ्नु पनि पाइएन। त्यस्तै अब पढाइ भनेको 6-7 क्लास पढियो। अनि त्यसकै आर्थिक समस्या भएर अनि काठमाडौँतिर आइयो। अनि त्यस पछाडि अब त्यस्तै मजदुरी कामहरू यताउता गरियो। अनि त्यस पछाडि अब यस्तो उस्तो भएर अनि त्यही अब बस्ती थाप्थली बस्तीमा बसियो अहिलेसम्म। अनि तपाईँको अहिलेसम्म आम्दानीको स्रोत भनेको हाम्रो केही पनि छैन क्या अब मेरो। अनि त्यस बिचमा हुँदाहुँदै अब मैले चाहिँ अब मेरो चाहिँ पुरै त्यो तपाईँको यहाँ वरिपरि यो घाँटी वरिपरि चाहिँ पिप जमेको थियो। अनि त्यसमा चाहिँ मैले वीर हस्पिटल गएर भूकम्पको बेलामा उपचार गरेँ। अनि त्यसको लगत्तै अनि औषधि चाहिँ 8 महिना खाने भन्नुभएको थियो। अनि लगभग मैले 8 महिना औषधि नै खाएँ। खाए पछाडि तपाईँको अनि 81 आँखा चाहिँ दुइटै तपाईँको केही नै नदेख्ने भयो बन्द। अनि के गर्नु गर्नु भएर अनि त्यो भाइ थियो सँगै, अनि त्यस पछाडि गएर त्रिपुरेश्वर हस्पिटलमा गएर चाहिँ उपचार गरियो आँखाको। अनि उपचार गरियो तपाईँको। अनि त्यस पछाडि अलिक दिन केही दिन देखे जस्तो नि भयो। अनि त्यस पछाडि फेरि आफै नै तपाईँको मधुरो हुँदै गयो आँखा। अनि त्यहाँ चाहिँ अनि मैले उपचार गर्नलाई अनि त्यस पछाडि निचमारे अब हुँदैन जस्तो लागेको थियो दुइटै आँखा। अनि फेरि आफै खुल्ने जाने आउने नि हुन्थ्यो आँखा, कहिलेकाहीँ अब 2-3 महिना देखे जस्तो नि हुने। अनि त्यो बेलामा यताउता हिँडडुल पनि गर्थेँ फेरि, अनि आफै नै त्यो सर्रा सर्दो रहेछ। अनि त्यस पछाडि फेरि पुरै बन्द भए जस्तो हुने। अनि त्यति हुँदाहुँदै तपाईँको अनि त्यस पछाडि मैले चाहिँ गएर अनि यता तिलगङ्गामा गएर जचाएँ। अनि त्यहाँ चाहिँ तपाईँको हुन्छ जस्तो कुरो गरेर अनि यो 6-7 महिना भयो अहिले चाहिँ अनि यो उपचार गरेको देब्रे आँखा। हुन त त्यति राम्रो त भएको छैन, त्यही पनि अब यताउता हिँडडुल गर्न यताउता सानोतिनो काम गर्न चाहिँ अब सक्छु। जीविका आर्जन त अहिलेसम्म छैन, अब काम गर्न सकेको पनि छैन। अब उसले नि अब औषधि खाइरहने मुटु रोगको। हाम्रो आम्दानी चाहिँ त्यही महिनाको त्यही 4-5 हजार मात्रै थियो भनौँ न, त्यतिमै चाहिँ घर अहिलेसम्म धानिरहेको थियो। अरूको घरमा काम गरेर आम्दानीको स्वरूप पनि अरूको भाँडा माझेर त्यहाँभन्दा अरू आम्दानीको स्रोत पनि छैन। अहिलेसम्म हामीसँग 1 रुपियाँ ब्याङ्क ब्यालेन्स पनि छैन, केही पनि छैन तपाईँको। हामी चाहिँ यही लुगा फाटो, यही थोत्रे खाटोहरू यस्तै छ। 4 जना छौँ, यहाँ चाहिँ दुईवटा नानीहरू छ। अनि अब चाहिँ अब सरकारले अब हाम्रो लागि चाहिँ अब केही व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब खै गर्नु त के गर्ला र, हुन्थ्यो जस्तो लागेको छ। अब यो हेरौँ अब एक दुई दिन नभए चाहिँ अब नत्र चाहिँ अब हामीलाई अलिअलि अब क्षतिपूर्ति दिएर कोठा लिएर बस भने पनि ठिकै छ, हामी चाहिँ जान रेडी छ। अब अरू त केही भन्नु छैन, यस्तै हो मेरो समस्या। गर्न सक्ने खालको काम रोजगार दिएर होइन, अब त्यसको लागि अब कोठामै बस, अब रोजगार दियोस् होइन, कोठामै बस भने नि त्यसको लागि चाहिँ मलाई ठिकै थियो। अब मैले गर्न सक्ने खालको काम अनि अब उपचार गर्नुपर्ने छ एउटा दाहिने आँखा, त्यसको लागि नि अब गर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो चाहिँ अब आशा धारणा त्यही थियो।
लागि केही राम्रो होला सुन्नु होला कि?
खोइ अब गर्ला कि भन्ने आश त छ, अब केही गर्ला कि नगर्ला त्यो चाहिँ अब उहाँहरूकै हातमा हो। गर्दै चाहिँ अब धेरै राम्रो। अब कोठा भाडा लिएर नभए उहाँहरूले नै कोठा तिरेर भाडा तिरे पनि धेरै धेरै राम्रो नि मलाई चाहिँ। अब कोठा किनभने नानीहरू पढाउन नि सजिलो हुन्थ्यो स्कुल। अब फेरि यता त्यता भन्दा भन्दा स्कुल पनि छुट्छ नि त तपाईँको। ठिक छ, अब म चाहिँ जिम्मेवारी लिन्छु कोठा भाडाको भने पनि झनै राम्रो क्या। अब म त अशक्त काम पनि गर्न सक्दिनँ। सामान चाहिँ अब उहाँहरूले पनि निकालिदिनु भयो क्या। अनि सामान चाहिँ अनि कार्पेटहरू तपाईँको अरू अरू सामान पनि निकाल्नु त निकालेको थियो तपाईँको। मेरो चाहिँ सामानहरू भन्दाखेरि अब एउटा त्यो हुन्छ नि खन्ने, त्यो 800मा किनेको थिएँ क्या। अनि तपाईँको अनि बेल्चा अनि खुकुरी 2000को, अनि तपाईँको कार्पेट भनेको लगभग 30 मिटर जति थियो क्या। अब त्यहाँ ओछ्याएर अलिकति ओरेर खाटमुनि राखेको थियौँ। अनि त्योहरू कुनै पनि उठाएन क्या, ए दामी दामी कार्पेट छ भन्नुभयो क्या उहाँहरूले चाहिँ, त्यो उपलब्ध भइहाल्छ भनेर त्यहीँ नै पुरिदिनु भयो। अनि कराईहरू त्यो माझ्न बाँकी थियो, त्यो फलामको कराई थियो, अनि त्यो चाहिँ लगभग 2-3 हजारै पर्छ होला। अनि 4-5वटा थाल थियो, त्यहीँ नै पुरिदिनु भयो सबै। अनि त्यो पुरिदिनु भयो। अब त्यो डोजरले लाताभुङ्गा उहाँहरूले नै त्यहाँ मिलिहाल्छ भनेर कार्पेट पनि त्यसो गर्नुभयो। अनि कराईहरू पनि झिक्नु पाइएन, अनि त्यसो गरिदिनु भयो। अनि त्यसको लागि चाहिँ अब त्यो चाहिँ क्षतिपूर्ति अब मैले त्यहाँ पनि उहाँहरूलाई भने हो, उहाँहरूले दिने त होइन, त्यही पनि कुरा चाहिँ उठायो, त्यसको लागि भइहाल्छ नि भन्नुभएको थियो। अब के गर्छ, लिस्ट पनि बनाएर राखेको छु, यो नगर महानगरतिर कता बुझाउनुपर्छ मैले बुझाउँछु त्यो पनि। मैले थाहा पाएँ चाहिँ 3 महिनाभित्र चाहिँ अब हटाउँछ नै भन्ने कुरो गरेको थियो होइन। तर त्यो चाहिँ अब एक्कासी चाहिँ अनि अब अनि यसो न्युजहरूतिर आउँदाखेरि यसो हेर्दाखेरि चाहिँ अब खै अचम्म लाग्यो क्या मलाई नि। अनि त्यो चाहिँ एकदम अब आवेशमा छानबिन गरेर गरे भए भइहाल्थ्यो जस्तो पनि लागेको थियो। अब एक्कासी गर्नुभयो काम चाहिँ उहाँहरूले। तर यो हिसाबले सोच्दा त विकासको लागि ठिकै पनि हो उहाँहरूले गर्नुभएको काम। तपाईँको त्यहाँ चाहिँ फेरि अब मान्छेहरू पनि अब धेरै खालको मान्छे बस्ने क्या, पार्टीको मान्छे, विभिन्न त्यो हुन्छ नि भ्रष्टाचारी, अब दुनियाँको पैसा लिनेहरू, सङ्घ संस्थाहरू आइएनजीको पैसा लिने मान्छेहरू, चर्च चलाउने भन्ने त्यहाँ चाहिँ होइन। म त अब जान्थिनँ नि कहिले पनि। अनि विदेशी डोनेसनहरू खाने मान्छेहरू थियो क्या त्यहाँ चाहिँ एकदम। अनि त्यो हिसाबले चाहिँ मलाई भत्काएको चाहिँ एकदम जायज पनि लागेको छ क्या। त्यहाँ बस्दाखेरि मैले केही पनि पाउँथिनँ क्या। अब म त्यहाँ कुनै पनि अरूको उसमा नलाग्ने पनि, मैले नपाउने पनि, म लिन्थिनँ पनि। म कुनै सङ्घ संस्थाहरू आउँथ्यो, ए तपाईँहरू यहाँ हुनेहरूलाई दिनु क्या, कसको नाम छ त्यसो भनिदिन्थेँ क्या। अनि मेरो समस्या राख्दा चाहिँ दिनु खोज्थ्यो, तर मैले लिइनँ भने कतिपय त्यो पहिला बाढी जाँदाखेरि पनि तपाईँको त्यहाँ धेरैले चामलहरू लियो। अहिलेसम्म त्यहाँ चामलहरू त्यो नभत्काउँदाखेरि आइ नै रहन्थ्यो क्या है नि। अनि चामलहरू आइरहन्थ्यो, तर मैले चाहिँ लिएन। त्यो बाढी नै जाँदाखेरि चाहिँ अब त्यहाँ एकजनाले तपाईँको धेरै समस्या छ, लानु, आँखा पनि देख्दैन भनेर घरसम्म नै त्यहाँ एउटाले बोकेर पनि ल्याइदियो। मैले चाहिँदैन तपाईँहरूले खानु भने। त्यति बेला चाहिँ एक बोरा चामल ल्याइदियो मलाई बाढी जाँदा चाहिँ 2-3 वर्ष अगाडि। नभए त्यहाँबाट मैले कुनै पनि सङ्घ संस्था आइएनजीको पैसा अहिलेसम्म लिएको छैन, दिएको पनि छैन, लिएको पनि छैन। ए त्यहाँ त हरेक थियो नि। अनि त्यो हिसाबले चाहिँ मलाई एकदम राम्रो लागेको छ। तपाईँको आइएनजीको पैसा खाएर, तपाईँको त्यहाँ चाहिँ सङ्घ संस्थाको पैसा खाएर घर बनाएको छ। अनि मान्छेहरूले हेर्नु त तपाईँको त्यहाँ बाँड्नु भनेर दिने, तर आफ्नो खल्ती भर्ने मान्छेहरू धेरै थियो। अनि पहिला पहिला त तपाईँको त्यो सुरु सुरुमा त त्यहाँको जग्गा बेच्ने, ह्यान त्यान गर्ने, त्यहाँको अलिकति अब हुन्छ नि नेता भनाउँदोहरूले क्या, त्यस्तो कामहरू पनि धेरै गर्यो। अनि त्यो मान्छेहरूले चाहिँ तपाईँको घर किनेर बस्यो अहिले। अनि यो यस्तो मान्छेहरू बसेको हिसाबले त त्यहाँ भत्काएको चाहिँ मलाई एकदमै राम्रै लागेको छ। हुन त मार्ग त हामीहरू पऱ्यौँ, तर त्यस्तोको लागि त अलिक ठिक भयो नि त। अब त्यो गरी खाने भाँडा त हरायो नि त। अब त्यहाँ भत्काएपछि त कहाँको आइएनजीओ आउनु, कहाँको सङ्घ संस्था ल्याएर पैसा दिनु। अनि त्यो एकदम खुसी लागेको छ क्या मलाई चाहिँ। अनि त्यहाँ अब तपाईँको चाहिँ चर्च खोल्ने, विदेशी अब धन्दाहरू गर्ने, त्यो अनि विदेशबाट आएको पैसाहरू त्यहीँ आउने थियो क्या सबै, जति पनि आउने। अनि विदेशी ल्याएर दिने, त्यस्तोहरूको लागि त मलाई एकदम खुसी लागेको छ। अब त्यहाँबाट मैले बस्दाखेरि कुनै सङ्घ संस्थाबाट पनि लिएको छुइनँ, केही पनि छैन। फेरि मलाई चाहिँ राम्रो लागेको छ भत्काउँदाको चाहिँ। अब हुन्छ मार्गमा चाहिँ अब हामीहरू पऱ्यौँ फेरि। अब त्यो व्यवस्थापन चाहिँ अब राज्यले सरकारले अब कसरी गर्छ, चाँडोभन्दा चाँडो गरोस् भन्न चाहन्छु कि म चाहिँ।